नेपाली टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो पर्फर्मेन्स गरेर जानुपर्छ?
अब नेपाल टिमलाई धेरै नै ठुलो च्यालेन्जिङ हो यो कुरा, तर आशा गरौँ हाम्रो नेपालको लागि राम्रो होस्। त्यहाँ हामी पशुपतिनाथसँग पनि कामना गर्दैछु कि नेपालको क्रिकेट माथि गएको थियो त्यो माथि फेरि जाओस्, हामीलाई आशा छ। र हाम्रो मधेश प्रदेशको केटाहरू पनि छ, आशा छ तिनीहरू राम्रो खेलोस् र नेपाललाई माथि पुगाओस्।
के चाहिँ कमी रह्यो जसको विगतको गेमहरू राम्रोसँग खेल्न सके?
कमी यस्तो छ, कहिलेकाहीँ इन्डिभिजुअल पर्फर्मेन्स खिस्केपछि केटाहरूको नसक्यो भने कुनै दिन एउटा गोल हुन्छ, सबै चल्नुपर्छ क्रिकेटमा। 11 जनामा कम्तीमा 5 जना चल्यो भने त्यो म्याच विनिङ हुन्छ। तर कुनै दिन के हुन्छ, एउटा चल्यो, दुईवटा चल्यो, अरू चलेन, हार बेहोर्न पुग्छ टिम। यो गोल हुन्छ, सबैले 11 एफर्ट लाग्यो भने मलाई लाग्छ, आशा छ पुरै यसपालिको लिग टूमा जम्मै प्लेयरले आफ्नो ज्यान झोक्ने हो र नेपालको क्रिकेट फेरि उच्चमा लग्ने हो आशा राख्दै मधेश प्रदेशको नाताले म भन्न चाहन्छु। अब कहिलेकाहीँ त्यो गल्ती नै सिक हुन्छ, तर शानदार प्रदर्शन गरेको थियो नेपालले त्यहाँ। तर अब कुनै दिन क्रिकेटमा भन्छ नि, कुनै दिन प्याचेस आउँछ, त्यो प्याचेस हामीलाई फाइनलतिर नै पाइरहेछ नेपाललाई। त्यो आशा गरौँ कि अब यस्तो फाइनलमा हाम्रो केटाको प्याचेस नआओस्।